हेलो नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ यहाँ बिहानै टेम्के माथि मन्दिर जाँदैछौँ। अगाडि जानुहुँदैछ अरूहरू जानुहुँदैछ, हामी चाहिँ चारजना जाँदैछौँ। लास्टै दामी देखिएको छ यतातिर। यस्तो मेरो हिरो भाइ के भयो, गलो हो भाइ? मेरो भाइले बिहानै यो चाहिँ लगाएको है फेरि। मेरो च्यानलमा भाइ स्वागत छ है तिमीलाई नि, गएर टक्कसँगले सब्सक्राइब गर्ने है। यता यता चाहिँ खोटाङ होला सायद, भन्दा नि हो खोटाङै। बिहान बिहान यसरी चलिहिँड्नु पाए चाहिँ एक्सर्साइज हुन्थ्यो। यतातिर चाहिँ यो पल्लो डाँडा चाहिँ कुन हो?
कुन चाहिँ?
तर कस्तो खालको त्यो त
त्यो चाहिँ सेलमिन डाँडा। उतो ठुलो।
आइपुग्यो साथीहरू हामी चाहिँ डाँडामा। कस्तो दामी देखिएको है, आम्मा गर्मी नै भयो। ल लुको बनाउनु कतिसम्म अडिन्छ। हिमालहरू देखिँदैछ है। यहाँ चाहिँ भ्यू टावर छ के देखिएको छ नि साथीहरू। तर हावा चाहिँ ल घाम झुल्किनै लाग्यो साथीहरू। यस्तो दामी भइरहेछ। हामी चाहिँ त्यहाँ भ्यू टावर बनेपछि चाहिँ म यहाँ फर्स्ट टाइम आएको। यस्तो दामी देखिएको छ नि आमा। हावा चाहिँ एकदम धेरै चलिरहेको छ। यस्तो चाहिँ एकदम नेक्स्ट टाइम फर्स्ट टाइम यो भ्यू टावर बनेदेखि चाहिँ कस्तो दामी कागहरू उडिरहेको छ। ओसेट घाम झुल्क्यो दामी तरिकाले। यहाँ चाहिँ हाम्रो विशेष मन्दिर छ। के चिज हो मन जा घाम आयो तर ल ल ल ल यस्तो दामी घाम झुल्क्यो नि साथीहरू। के छ ठिक छ? भ्यू टावर चढ्नु पऱ्यो चढ्नु पऱ्यो साथीहरू। यता चाहिँ हिमाल देखिँदैछ है। कुन कुन हो यो हिमालहरूको नाम चाहिँ थाहा छैन है मलाई। चिसो कुहिरो। यतातिर चाहिँ हामी धेरैजना छौँ है। भ्यू टावर खतरा देखिएको छ। हिमालहरू चाहिँ घामले गर्दा अलिक राम्रो देखिएन। अब हामी चाहिँ भ्यू टावर चढ्नुको लागि जाँदैछौँ। टोपी चाहिँ खोलिरहेको छ भाइले बोकिरहेको छ। यो लुक्समा चाहिँ साथीहरू एकदम धेरै चिसो भइरहेछ। चिसोको चाहिँ कुरै गर्न नसक्ने तरिकाले चाहिँ। साथीहरू हामी चाहिँ भ्यू टावर जाँदैछौँ है। यहाँ टेम्केको हिँड्दैन ल लागेमा त ए टोपीले डिस्टर्ब गरौँ। कस्तो हुँदैछ भ्यू टावर चढ्दा? जाउँ ल भ्यू टावर।
गाइजहरू हामी चाहिँ भ्यू टावरको टपमा आइसक्यो। के भयो खतरा नेपालको झन्डा चाहिँ फटर। यस्तो छ साथीहरू टेम्केको भ्यू टावर। अब चढिरहेको छौँ गइरहेछौँ। साथीहरू हामी चाहिँ भ्यू टावरबाट पनि झरिसक्यो है। अभिषेक भाइ भ्यू टावर त हुचुक हुचुक हल्लिन्छ, डर लाग्दो डराले फेरि। अब त हामी जाने बजार तल, अब यहाँ नबस्ने जाडो भयो हो, तल गएर आगोमा हातै सेक्नु पाइन्छ। हामी चाहिँ मन्दिरमा गएर यताबाट ओह्रालो झर्दैछौँ। हुन्छ त्यहाँ तल चाहिँ मेला लाग्छ, भइहाल्छ नि। हजुर त्यो चाहिँ साथीहरू आमामा टुसारो बिचोक टुसारो त के साह्रो। यहाँ हामी चाहिँ सुतेको आज राति चाहिँ साथीहरू। यस्तो भित्र उमाइ छ ब्यागमा जानु त लु छिटो, यहाँ नाच्नु लाग्छ केटाको।
ल लु गीत गाइदेऊ लु। लु गाइदेऊ त कमर। अँ
अनि त्यति नै
खोइ नाचेको चाहिँ खोइ।
त्यतिकै।
उसले चाहिँ त्यत्रो गीत गाइदिरहेको छ तिम्रो लागि, तिमी चाहिँ नाच्दैनौ?
टेम्के बजार मेला लाग्दैछ है यहाँनिर चाहिँ।
तिमी चाहिँ थोरै मात्र गीत गाउँछ, एउटा कहाँ गीत नाच्नु?
लु गाइदेऊ मजाले।
छिटो छिटो
के नाच्दैन?
भागो लाजाले कुरी कुरी। साथीहरू टेम्के मेला लाग्दैछ, हामी चाहिँ त्यहाँ पसलतिर बसिरहेछौँ एकदम। साथीहरू यहाँ चाहिँ घोडा छ है,
यो टिका चाहिँ कति हो? 20 रुपियाँ।
यस्तो दामी घाम लागिरहेछ अहिले चाहिँ। के छ ठिक छ नि होइन? साथीहरू त्यहाँ माथि चाहिँ धामी आउनु हुँदै रहेछ होइन, मजाले देख्दैन, म यहीँ छु नि त, गएको छुइनँ मासतिर। त्यहाँ पसलमा बसिरहेको छु। फाइनली साथीहरू हामी चाहिँ टेम्के बजारबाट नि आइसक्यो होइन। अनि अब चाहिँ खासै भिडियोहरू पनि गर्नु पाइएन, अब त्यत्तिकै बसिराखेँ नि त म त, घुम्नु नि गइनँ। अनि अब चाहिँ साथीहरू मेरो भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो डल्लेको गाडी, डल्ले आएको आएको बेली खेलाउँछ नि त, त्यही भएर मैले यो गाडी चाहिँ यहीँ राखिदिएको छु। अब चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्छु। बाई बाई साथीहरू।